नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम मानव अधिकार निगरानीमा यहाँहरूलाई स्वागत छ। म आलम खान। मानवाधिकार निगरानीमा हामी मानवाधिकारका सवालमा केन्द्रित भएर फरक फरक व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ। आज हामी यो अङ्कमा फरक व्यक्तित्वसँग पनि कुराकानी फरक विषयमा गर्ने प्रयास गरिरहेका छौँ। समलिङ्गी, तेस्रोलिङ्गी, अन्तर्लिङ्गी र द्विलिङ्गी बारेमा आम नागरिकको बुझाइमा अझै पनि स्पष्टता आउन सकेको छैन। बुझेकाले पनि महिला पुरुषसँगै तेस्रो लिङ्गी भनेर सम्बोधन गर्ने गर्दछन्, तर तेस्रो लिङ्गीमा पनि महिला तेस्रो लिङ्गी र पुरुष तेस्रो लिङ्गी हुन्छन् भन्ने जानकारी राखेका हुँदैनन्। यी समुदायका बारेमा अझै समाजले किन बुझ्न सकेको छैन त? त्यो समुदायलाई बुझाउन कहाँ कसले बाधा अवरोध गरिरहेको छ? यो समुदायलाई अझै अगाडि ल्याउनका निम्ति के कसरी अगाडि ल्याउन सकिन्छ, सोको बारेमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। यस्तो अवस्थामा पनि समाजलाई उनीहरूको अधिकारका बारेमा बुझाउनु चानचुने कुरा चाहिँ होइन। यति मात्रै होइन, यौनिक तथा लैङ्गिक अल्पसंख्यक, समलिङ्गी, तेस्रोलिङ्गी, अन्तर्लिङ्गी र द्विलिङ्गीहरूप्रति समाज सकारात्मक धारणा राखेको देखिँदैन। फरक यौनिक पहिचान भएका व्यक्तिहरूका अधिकारका बारेमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। कुराकानी गर्नका लागि यति बेला हामीसँग हाम्रो स्टुडियोमा पाहुना हुनुहुन्छ यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको महासंघ नेपालका कार्यक्रम संयोजक सिमरन शेरचन। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद हजुर।
नेपालगञ्ज आउनुभएको छ, चिसो अलिक कम भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
गर्मी छ। हिजो म धनगढी थिएँ, धनगढीको मौसम अलिकति चिसो थियो, तर अहिले नेपालगञ्ज झर्दाखेरि गर्मीको महसुस भएको छ। त्यसैले होला अलिकति स्वास्थ्यमा पनि गडबड भइरहेको छ।
तपाईँहरू यो यौनिक तथा लैङ्गिक समुदायका लागि लामो समयदेखि काम गर्दै आउनुभएको छ। यो नामैमा आफै एकदमै स्पष्ट छ, यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको महासङ्घ भनेर लामो समयदेखि काम गरिरहेको छ। कस्तो पाउनुभएको छ अहिले यो समुदायको अवस्था कस्तो छ?
अवस्था हिजो पनि त्यही थियो, आज पनि त्यही छ, फरक अलिकति हो। हिजो यो समुदायको बारेमा मान्छेहरू त्यति जानकार थिएन, अहिले अलिकति जानकार छ, खुल्ने क्रम जारी छ, तर अवस्था भने त्यहीको जहीँको त्यही छ।
ती त यो अवस्था लामो समयदेखि तपाईँहरू काम गरिरहनु भएको छ र यो समुदायका लागि काम गर्ने थुप्रै संस्थाहरू नेपालमा छन्। यति बेला खुल्ला रूपमा काम गर्न पाएका छन्। नेपालले आफै पनि विभिन्न कानुनहरू निर्माण गर्दाखेरि यो समुदायको हक अधिकारलाई पनि संविधानमा उल्लेख गरेको देखिन्छ। तर यो समुदाय अझै पनि आफूलाई सुरक्षित फिल नगर्नुको कारण चाहिँ के हो?
कारण यसमा थुप्रै किसिमको छ। कारण एउटा स्वयं आफू पनि हुनसक्छ, होइन, आफ्नो यौनिकता थाहा पाउँछ कि भनेर, यो यौनिकता र लैङ्गिकता थाहा पाउँछ कि भनेर एउटा आत्मलाञ्छनाले गर्दाखेरि पनि खुल्न सकिरहेको अवस्था छैन, कारण त्यहाँ पनि छ। अर्को परिवार र समाजले के भन्ला र म खुलेको खण्डमा मैले राष्ट्रबाट के पाउँछु भन्ने डरको कारणले गर्दाखेरि पनि समस्याहरू आफ्नो ठाउँमा जिउको त्यही छ। अब समाजले यो हाम्रो समुदायलाई अझ त्यति सहज रूपमा स्वीकारेको अवस्था छैन, राष्ट्रले त्यही अनुरूपको अधिकारहरू प्रदान गरेको छैन। भलै हाम्रो देशको संविधानले हाम्रो कुराहरू उल्लेख गरे तापनि कानुन मार्फत रिफ्लेक्ट हुनुपर्ने कुराहरू अझै कार्यान्वयन भएको छैन, जसबाट पाउनुपर्ने एउटा मानव भइसकेपछि पाउनुपर्ने थुप्रै अधिकारहरूबाट वञ्चित भएको कारणले गर्दाखेरि पनि कतिपय समुदायको साथीहरू खोल्न सकिरहेको अवस्था छैन र समाजले हेर्ने त्यो दृष्टिकोण अझै परिवर्तन नहुँदा चाहिँ समुदायको साथीहरूले चाहिँ हरेक दिन विभिन्न किसिमको लाञ्छना, भेदभाव, कष्टकर जीवन जिउनु बाध्य भइरहेको छ।
तपाईँ जुन अहिले संस्थामा हुनुहुन्छ, यौनिक तथा लैङ्गिक अल्पसंख्यक महासङ्घ नेपाल, यसले अहिले विभिन्न जिल्लाहरूमा काम गरिरहेको छ र विभिन्न जिल्लाको कार्यक्रममा आफै तपाईँ इन्भल्भ हुँदै आउनुभएको छ।
हजुर।
कस्तो समस्या पाइराख्नु भएको छ? के कारणले उनीहरू आफै पनि सुरक्षित महसुस नगर्नु र समाजले तिनीहरूलाई स्वीकार नगर्नुको के कारण पाउनु भएको छ? के देखिराख्नु भएको छ?
सबैभन्दा पहिलो कुरा समाजले महिला र पुरुष होइन, त्योभन्दा बियोन्ड अरू जेन्डर भएको व्यक्ति पनि छन् भनेर बुझ्नु जरुरी छ। र अर्को समाजमा महिला र पुरुषले एक महिला र पुरुष अथवा पुरुष र महिलाले मन पराउँछ भन्ने जुन सोच छ यौन अभिमुखीकरण, त्योभन्दा फरक एउटा पुरुषले पुरुष र महिलाले महिला मन पराउँछ भन्ने एउटा कुराको जबसम्म ज्ञान हुँदैन अथवा त्यो कुराको अवगत गराइँदैन, समस्याहरू जहीँको तहीँ छ। जति पनि हामी कराए तापनि, जति पनि हामी बोले तापनि जब सुन्ने व्यक्तिले मनन गरिँदैन भने समस्या आफ्नो ठाउँमा छँदैछ।
त्यो समस्यालाई निराकरण गर्नका निम्ति तपाईँले कस्ता योजनाहरू निर्माण गर्नुभएको छ?
अब योजना भनेको अब सबैभन्दा ठुलो कुरा कार्यक्रमभन्दा पनि मान्छे सूचित हुनु सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा रहेछ। हिजोको दिनमा मैले मलाई लान्छना भेदभाव गर्यो अथवा मेरो विषयमा बुझाइएन भनेर मैले गुनासो गर्थेँ समाजसँग। तर पछि मैले कारण के भेटाएँ भने मान्छेले त मेरो बारेमा नबुझेको हुनाले मलाई लान्छना भेदभाव गर्यो भने मैले महसुस गरेपछि अहिले चाहिँ हाम्रो अभियान भनेको हाम्रो विषयमा जानकारी गराउने समाजलाई, त्यो सँगसँगै हाम्रो समुदायको साथीहरूलाई यो HIV र एड्सको प्रकोप त नभनौँ, HIV र एड्सको जोखिमताबाट कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा चाहिँ हामी अहिले हाम्रो विशेष कार्यक्रमहरू यसैमा फोकस रहेको छ। र सँगसँगै समुदायको साथीहरूलाई कसरी उहाँहरूको क्षमता अभिवृद्धि गर्ने भन्ने चाहिँ हाम्रो कार्यक्रमको मुख्य उद्देश्य र मुख्य योजना रहेको छ।
हामी विशेष गरी यो मानव अधिकार निगरानी कार्यक्रममा विभिन्न समुदायका विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्दै उहाँहरूको अधिकारका बारेमा हामी केन्द्रित भएर चाहिँ छलफल गर्दै आएका छौँ, कुरा गर्दै आएका छौँ।
हजुर।
यो तपाईँको समुदायमा तपाईँले काम गरिरहेको संस्था जुन समुदायका लागि काम गरिरहेको छ त्यो समुदायको व्यक्तिहरूको अधिकार कस्ता कस्ता अधिकारबाट उहाँहरू वञ्चित भइरहेका छन्, कस्तो देख्नु भएको छ एउटा, र उनीहरूको त्यो अधिकार दिलाउनका लागि तपाईँको संस्थाले विशेष गरी तपाईँ जहाँ हुनुहुन्छ कार्यक्रम संयोजक भएर काम गर्दै हुनुहुन्छ त्यो संस्थाले कसरी कुन किसिमले चाहिँ काम गर्ने रणनीतिहरू अपनाइरहेको छ?
हजुर। अधिकारहरू थुप्रै छन्। जति पनि एउटा आम नागरिक, आम नेपालीले पाउनु अधिकार छ जुन राष्ट्रबाट प्रदान गरिने त्यो अधिकारहरूमा पहिलो कुरा आउँछ नागरिकताको कुरा, पहिचानको कुरा। हाम्रो संविधानले नै बोलिसकेको छ पहिचान अनुरूपको नागरिकता दिने भनेर, र नागरिकता पाएको छ हामीले, हाम्रो लैङ्गिक पहिचानको आधारमा नागरिकता पाएका छौँ। तर पनि त्यो पाउनको लागि त्यति सहज छैन। जो नयाँ छ, उमेर पुगेको व्यक्तिले आफ्नो लिङ्गको महल सँगसँगै नाम पनि परिवर्तन गरेर पाउने प्रावधान छ र सजिलै पाउँछ। तर जो म जस्तो छ, जसले अलरेडी पुरुषको नागरिकता छ, उहाँहरूले चाहिँ नाम परिवर्तन सँगसँगै लिङ्गको महलमा अन्य लेखेर नाम परिवर्तन गर्न पाउने प्रावधान छ। अझै गाह्रो छ, पाउन सकिरहेको छैन। यसैको लागि हामी लडिरहेको छौँ, आफ्नो लैङ्गिक पहिचान र आफ्नो प्रिफर नेममा पनि नागरिकता पाउनुपर्छ भनेर लडिरहेको छु। अर्को समानताको कुरा गर्छु। समानता हरेक व्यक्तिलाई समान हुनुपर्छ। राज्यले प्रदान गरिने तपाईँको कोटा होस् अथवा अवसर होस् अथवा विवाहकै कुरा गरौँ, महिला र पुरुषलाई विवाह गर्न कुनै बन्देज छैन, कुनै रोकटोक छैन। तर हाम्रो यो समान वैवाहिकताको कानुन नहुँदाखेरि थुप्रै म जस्ता साथीहरू चाहिँ यो विवाहको अवसर अथवा विवाह गर्न पाउने अधिकारबाट वञ्चित रहेको छ। यी यस्ता छन् र हाम्रो संस्थाले अथवा भनौँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको क्षेत्रमा काम गर्ने संस्थाहरूले चाहिँ यी कुराहरूलाई एड्रेस गर्नको लागि तपाईँको पोलिसी मेकरहरूसँग अन्तर्क्रिया कार्यक्रम, भेटघाट कार्यक्रम र अहिले तपाईँलाई म इन्टरभ्यू दिइरहेको छ, यो पनि हाम्रो एउटा टेलिफोन मार्फत अरू मानिसलाई बुझाउन एउटा प्लेटफर्म हुन्छ। त्यसकारण यस्तै यस्तै कार्यक्रमहरू, पत्रकार सम्मेलन, पत्रकार अन्तर्क्रिया कार्यक्रम, तपाईँको पोलिसी मेकर्सलाई र स्वयं समुदायको साथीहरूलाई आफ्नो अधिकार के हो भन्ने कुराहरू।
तपाईँलाई मैले यहाँ उ गर्न चाहेँ फेरि, यो जस्तै कि तपाईँको यो नागरिकताको कुरा गर्नुभयो नि,
हजुर।
कतिजनाले नागरिकता पाए तपाईँहरूकोमा अहिले तपाईँ जहाँ हुनुहुन्छ त्यो ठाउँमा?
हजुर। बसेर हेर्दा लगभग 300 जना जतिले चाहिँ नागरिकता लिएको भनेर कुराहरू आएको छ।
तपाईँको संस्थामा जो तपाईँको टिममा हुनुहुन्छ पक्कै पनि ती समुदायका होलान् कि बाहिरका छन् र?
हजुर। हाम्रो संस्था यस्तो संस्था हो, हामी लैङ्गिक समानताको कुरा गर्छौँ, जेन्डर इक्वालिटीको कुरा गर्छौँ, महिला पुरुष र त्योभन्दा बियोन्ड अरू जेन्डरको व्यक्तिहरूको पनि समान एउटै प्लेटफर्ममा सबैको समान पहुँच हुनुपर्छ भन्ने हामी सोच राख्छौँ। र हाम्रो संस्थामा यो समुदायको व्यक्तिभन्दा फरक महिला र पुरुष पनि हुनुहुन्छ। अब
त्यही त, त्यो तपाईँकोमा जुन हुनुहुन्छ यो विशेष गरी यो समुदाय जुन यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक जुन समुदाय हुनुहुन्छ उहाँहरूले नागरिकता पाउनु भएको छ पाउनु भएको छैन?
लैङ्गिक अल्पसङ्ख्यक
तपाईँकै आफ्नै संस्थामा काम गर्ने जुन कर्मचारी हुनुहुन्छ यो अल्पसङ्ख्यक यौनिक अल्पसङ्ख्यक समुदायका, उहाँहरू पाउनुभयो कि पाउनु भएन, के छ?
पाएको छैन। मेरै कुरा गर्नु पर्दाखेरि मैले पनि अहिलेसम्म मेरो नागरिकता पुरुषकै छ, अन्यको नाममा अन्यको महलमा नाम परिवर्तन गरेर लिन त्यो प्रावधान नभएको हुनाले चाहिँ मैले लिन सकिरहेको छैन। किनभने लिङ्गमा अन्य मात्रै लेखे हो लिनुपर्छ, तर नलिँदा थुप्रै किसिमको समस्याहरू छ, लिँदा पनि त्यस्तै किसिमको समस्या छ। नाम केटाको छ, त्यो मेरो पहिचान विपरीतको नाम भएको हुनाले चाहिँ लिन अलिकति गाह्रो छ र सरकारी कार्यालयबाट त्यो नाम परिवर्तनको नागरिकता पाउनु पर्ने प्रावधान नभएको हुनाले चाहिँ गाह्रो भइरहेको छ।
किन त त्यो कानुनी प्रक्रिया त छ नि, अहिले संविधानमा त व्यवस्था गरेको छ नि त। हामी नेपालको संविधानले नागरिकता त पहिचानका आधारमा चाहिँ दिने भनेको छ।
हजुर।
किन कानुनी प्रक्रिया तपाईँ आफै पनि, तपाईँ एउटा संस्थाको राष्ट्रिय लेभलको चाहिँ कार्यक्रम संयोजक हुनुहुन्छ, किन तपाईँ कानुनी प्रक्रिया समेत अवलम्बन नगर्नुभयो? कारण चाहिँ के?
होइन, कारण यसो तपाईँको छँदै छैन। जो नयाँ छ उसले नाम सँगसँगै लिङ्गको महलमा अन्य लेखेर पाउँछ, त्यो सजिलै प्राप्त हुन्छ। तर जसको अलरेडी केटाको नागरिकता छ, उसले केटा अथवा महिलाको नागरिकता छ, उसले अन्यको नाममा लिँदाखेरि पुरानो नाम यथावतै हुने भयो कि। हजुर, हजुर
म फेरि पनि यहाँ रोक्न चाहेँ तपाईँलाई। तपाईँ त्यो टाइममा जब नागरिकता तपाईँको बन्दै थियो, तपाईँ बुझ्ने भइसक्नु भएको थियो, किन त्यो टाइममा पुरुष भनेरै लेखाउनु भयो नागरिकतामा?
हजुर। त्यो बेलामा अन्यको महलमा नागरिकता लिन पाउने प्रावधान थिएन। मैले यो धेरै पहिला लिएको हो। जब यो हाम्रो अन्यको नाममा नागरिकता लिन पाउने भन्ने कुरा त 2013 सालबाट मात्र सुरु भएको। मैले नागरिकता 2005 सालमै लिइसकेको थियो।
त्यसलाई अझै संशोधन गराउन सकिँदैन?
संशोधन गराउन सकिन्छ, तर त्यही त अहिले विचाराधीन अवस्थामा छ। अहिले के छलफल भइरहेको छ भने मैले अहिले जसले नागरिकता लिएको छ पुरुषको नाममा, मैले अब अन्य र अनि महिलाको नाम परिवर्तनको नागरिकता लिनको लागि चाहिँ डक्टरी सर्टिफिकेट पेस गर्ने भनेको छ। डक्टरी सर्टिफिकेट यो अर्थमा कि मैले शल्यक्रिया गरेको, म महिला पुरुषबाट महिला भएँ अथवा पुरुष महिलाबाट पुरुष भएँ भन्ने सर्टिफिकेट पेस गरेको आधारमा मात्र लिन पाउने भन्ने छलफल भएको छ, जुन विचाराधीन छ। र यो कुरा चाहिँ हुनु हुँदैन, किनभने सबै यो ट्रान्सजेन्डर समुदाय शल्यक्रियाको प्रक्रियामा जान सक्दैन र पहुँच पनि हुँदैन र यस्तो खालको कजहरू चाहिँ राख्न हुँदैन भनेर चाहिँ हामीले चाहिँ एडभोकेसी गरिरहेको छ र यो विचाराधीन अवस्थामै रहिरहेको छ।
यो नागरिकता समस्या जुन तपाईँले भन्नुभयो, यो समस्या समाधान गर्नका लागि तपाईँको संस्थाले के गर्छ?
हजुर,
अब
हामीले अलरेडी हाम्रो स्ट्यान्ड यो हो भनेर हामीले पेस गरिसकेको छु र यस्तै हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ विभिन्न मन्त्रालयहरूसँग भेटघाट र यसरी मिडिया थ्रु पनि हामीले हाम्रो आवाजहरू उठाइरहेको छु र हामीलाई तपाईँ सबैको सपोर्ट चाहिन्छ, किनभने हाम्रो मुद्दा हामीले मात्र बोलेर हुँदैन। जब यो मुद्दालाई दोस्रो व्यक्तिले ओन गर्दैन, दोस्रो व्यक्तिले बोल्दैन, तबसम्म माथिसम्मको व्यक्तिहरूले नबुझेको अथवा नसुनेको हुनसक्छ। त्यसकारण चाहिँ यो मुद्दामा हजुरहरूले पनि बोलिदिनुपर्छ।
हामी नेपालगञ्जमा बसेर यो कुराकानी गरिरहेका छौँ, कार्यक्रम उत्पादन भइरहेको छ।
हजुर
तपाईँ बाँके जिल्लामा पनि धेरै साथीहरू तपाईँको हुनुहुन्छ, कतिपयलाई भेट्नुभयो होला तपाईँ नेपालगञ्ज हिजो आइसकेपछि।
हजुर हजुर हजुर
त्यो भेटका दौरानमा कतिपयले त नेपालगञ्जमा नागरिकता त पाएका छन् नि, पहिचानका आधारमा नागरिकता सम्बन्धित प्रशासन कार्यालयले दिएको छ होइन?
हजुर।
अझै पनि कति नागरिकता पाउन सकिरहेका छैनन्, तिनीहरूलाई नागरिकता दिलाउनका लागि स्थानीय तपाईँको जुन संस्थाहरू छन्, यहाँ काम गरिरहेका विभिन्न संस्थाहरू छन्, तिनीहरूले कसरी काम गर्छन्, कुनै छलफल तपाईँले गर्नुभएको छ कि छैन?
हामीले हिजो भर्खरै हाम्रो अधिकार यो यो हो, हामीले हाम्रो अधिकारहरूलाई प्रत्याभूति गर्न अथवा क्लेम गर्नका लागि यो यो गर्नुपर्छ भनेर हाम्रो हिजो बाँके जिल्लामा रहेको हाम्रो संस्था वेस्टर्न स्टार पश्चिम तारा नेपाल भनेर छ, त्यहाँको साथीहरूसँग हामी भेटघाट गरेको थियौँ, कुराकानी गरेको थियौँ र अब हाम्रो मुद्दाहरूलाई जुनसुकै प्लेटफर्म पाउँछ त्यो प्लेटफर्मबाट उजागर गर्नुपर्छ भनेर उहाँहरूले पनि आफ्नो कार्ययोजना बनाउनु भएको छ। छिटो नै तपाईँको सामु पनि आउनेछ उहाँहरू र तपाईँको साथ अवश्य दिनुहोला।
हामी सँगै छौँ यस्ता समस्या समाधानका लागि के गर्नुपर्छ टेलिभिजनका मार्फत हामी साथ दिनका लागि तयार छौँ। यो नागरिकताको समस्या त एउटा भयो, अन्य कस्ता किसिमको समस्याहरू देखिराख्नु भएको छ तपाईँहरूले?
विवाहको कुरा नै गर्छु। म ओभर 30 भइसकेँ है, उमेर विवाहको कटिसक्यो। समाजमा यदि महिला र पुरुष यो उमेरको हुन्थ्यो भने फ्यामिलीलाई टेन्सन हुन्थ्यो, समाजको अरू व्यक्तिलाई टेन्सन हुन्थ्यो, तिम्रो विवाह गर्ने उमेर भइसक्यो, विवाह गर्नुपर्छ, विभिन्न किसिमको समस्याहरू देखाएर उसलाई विवाह गर्नको लागि प्रेसर गरिन्थ्यो। तर मेरो कुरा गर्नुपर्दाखेरि मेरो विवाह भएको छ कि छैन, मैले विवाह गर्न मन लाग्छ कि लाग्दैन, मेरो जीवनसाथी बनाउन मन लाग्छ कि लाग्दैन र समाजको अरू व्यक्तिले सोधिँदैन अथवा चिन्ता गरिँदैन कि समस्या त्यहीँ छ। मेरो लागि मैले बोल्नुपर्छ। विवाहको कुरा गर्नुपर्दाखेरि हामीले जसले हामीलाई माया गर्छ र अथवा हामीले कसलाई माया गर्छ त्यो व्यक्तिसँग विवाह गर्न पाउनु हाम्रो यो नितान्त व्यक्तिगत कुरा हो। मैले भले महिलाको समूहमा गएर अथवा पुरुषको समूहमा गएर त्यो महिला र पुरुषको जोडी भत्काउन खोजिएको पनि होइन, बिगार्न खोजिएको पनि होइन, त्यो संरचना बिगार्न खोजिएको पनि होइन। त्यो समुदाय हुन्छ जसले चाहिँ हामी जस्तो व्यक्तिलाई माया गर्छ, त्यस्तो खालको व्यक्तिसँग माया गर्न पाउनु पर्छ र माया गर्नु पाउनको लागि किन अरूको टेन्सन हुन्छ होइन। समस्या यस्तै छ, विवाहको कानुन नहुँदा अथवा विवाहको बारेमा हाम्रो विवाहको महत्त्व नबुझ्दा चाहिँ हाम्रो साथीहरूले चाहिँ गुमनाम जिन्दगी बिताउनु परेको छ। थुप्रैले मल्टिपल पार्टनर राखेर यो एचआइभीको जोखिमतामा बढी जोखिम भइरहेको छ। थुप्रै समस्याहरू छ, रोजगार छैन, रोजगार नभएर हामी जस्तो साथीहरू थुप्रै साथीहरू जोखिमपूर्ण व्यवहारहरू अपनाउनु परेको छ। समस्याहरू थुप्रै छ, भन्न सजिलो छ।
ती त जस्तै विवाह कुरा गर्नुभयो नि तपाईँले, यो बलजफ्ती परिवारले विवाह गरिदिने अझै पनि सुन्ने गरिन्छ।
हजुर हजुर
म फेरि भन्छु, तपाईँ जुन संस्थामा हुनुहुन्छ त्यो संस्थाले यस्ता समस्या निराकरण गर्नका लागि किन अलि ठोस निर्णय लिन सकिरहेको छैन? यो त नेसनल लेभलमा एउटा पोलिसी निर्माण गर्नेहरूसँग चाहिँ छलफल गर्न सक्ने संस्था हो, छलफल गर्न सक्ने व्यक्तिहरू त्यहाँ हुनुहुन्छ, किन अहिलेसम्म त्यो निराकरण हुन सकेन?
हजुर।
खुला रूपमा चाहिँ हिँडुल गर्दाखेरि पनि त्यसलाई गलत दृष्टिकोणले हेर्ने, त्यसलाई जिस्काउने, अभद्र व्यवहार जस्ता समस्याहरू गर्ने गरेको भन्ने पनि सुन्ने गरिन्छ। तपाईँ आपसमै तपाईँकै यो फरक पहिचान भएका व्यक्तिहरू बिचमै द्वन्द्वहरू हुने गरेको पनि कुराहरू हुने गर्छ। किन यस्ता समस्याहरू समाधान गर्नका लागि तपाईँको संस्थाले खासै कदम चाल्न सकेन अहिलेसम्म?
हेर्नुहोस्, 2001देखि यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको मुद्दा सुरुवात भएको र 2020 सालसम्म आउँदा तपाईँले थुप्रै परिवर्तनहरू देख्नु भएको छ। ताली एक हातले मात्रै बज्दैन हजुर, ताली त दुवै हातले बज्छ। हामीले मागेको मागे गर्ने, तपाईँहरूले नदिँदासम्म कहिले पुरा हुन्छ त? अब हजुरहरूको पालो हो, हात फैलाएर हात खोलेर दिने होइन। हामीले त मागिसक्यो हाम्रो अधिकारहरू के हो, हामीले कस्तो खालको समस्या भोगेका छौँ, हामीले के चाहन्छौँ भन्ने कुराहरू त हामी त हरेक दिन।
तपाईँलाई लाग्दैन नेपालमा बनेको कानुन तपाईँहरूले चाहेको जस्तो अझै पनि बन्न सकेको छैन भनेर?
संविधान हेर्नुहुन्छ भने संविधान हाम्रो एकदम हर्लास खुसीमय संविधान छ, सबै कुरा मिनिङफुल छ, सबै कुराहरू समेटिएको छ। तर त्योसँग जोडेर आउने त्यसको आधारमा पनि जुन कानुनहरू छ हाम्रो पक्षमा बनिरहेको छैन। जस्तो समानताको हक भन्ने बित्तिकै हरेक व्यक्ति समान होइन, त्यो समानताकै हकलाई धारा 18 को त्यो समानताकै हकलाई टेकेर गर्ने हो भने विवाहको कानुन महिला र पुरुष मात्र होइन, विवाहको कानुनमा त्योभन्दा बियोन्ड कुनै व्यक्ति ले चाहेको व्यक्तिसँग बिहा गर्ने कानुन भएको खण्डमा चाहिँ हामी जस्तो व्यक्तिले पनि त्यो कानुनको अथवा त्यो संविधानको पूर्ण रूपमा चाहिँ उपभोग गर्न पाउँछ।
त्यही त नि, तपाईँले भनिराख्नुपर्छ संविधान भरि भराउ छ, राम्रो छ भन्दै हुनुहुन्छ, अनि अर्कोतिर भन्दै हुनुहुन्छ हामीले मागेको हामी त भन्ने हो, तपाईँहरूले उ गरिदिने हो भनेर।
हजुर
दिने भनेको त कानुनले न हो, कानुनले संविधानले दिएको छ भनेपछि त त्यसलाई त कसैले रोक्न त सक्दैन, कुनै पनि व्यक्तिले रोक्ने त कुरै आउँदैन।
हजुर हजुर।
अनि तपाईँ आफै भनिरहनुहुन्छ संविधान भरि भराउ छ, राम्रो छ भनेर, अनि कहाँनिर तपाईँलाई अवरोध भइरहेको छ तपाईँहरूलाई यो तपाईँ काम गर्नका लागि? कुननिर
कार्यान्वयन पक्षमा हजुर, कार्यान्वयन पक्षमा कार्यान्वयन ठुला बडाले
कार्यान्वयन कसले गरिदिने, किन त्यसको लागि दबाब दिन नसके?
हामी आवाज दिइरहेको छ, तर यस्तो समाजमा बुझ्ने नबुझ्ने र बुझ बुझाउने हुन्छ। सायद कानुन बनाउने व्यक्तिहरू बुझेर पनि बुझ बुझाउनु भएको होला होइन, देखेर पनि नजरअन्दाज गरिदिनु भएको होला, अथवा हाम्रो सङ्ख्या थोरै छ भनेर नजरअन्दाज गरिदिएको पो हो कि होइन।
तिनी जो कानुन बनाउँछ, कानुन जसले कार्यान्वयन गर्छ, तिनीहरूसँग तपाईँहरूले एज अ ग्रुपमै बसेर कतिचोटि छलफल गर्नुभयो त?
धेरैचोटि हरेकचोटि हामी विभिन्न मन्त्रालयमा जान्छौँ हजुर, हाम्रो सङ्ख्या थोरै छ, दिनहुँ दिनहुँ हाम्रो त्यहाँ पहुँच नभए तापनि हामीले विभिन्न थ्रुबाट हाम्रो आवाजहरू सम्बन्धित निकायहरूमा पुर्याएको छौँ, हाम्रो मागहरू हामीले मागिरहेको छौँ, तर पनि पुरा हुन सकिरहेको छैन। केले रोकिरहेको छ त्यसको ज्ञान मलाई पनि त्यति छैन।
तपाईँलाई लाग्दैन तपाईँहरूको आत्मसम्मानमा यो राज्यले ठेस पुर्याइरहेको छ भनेर?
आत्मसम्मानमा ठेस पुऱ्याएको छ। अब कार्यान्वयन कानुन भन्नेको छ, अब छ है भन्नुपर्छ मैले मेरो आत्मसम्मानमा होइन।
पुर्याएको छ कि छैन? कसरी?
कसै अब विवाह, म पनि विवाहको कानुन भएर विवाहको एउटा के भन्छ हजुर उपभोग अथवा त्यो अनुभव लिन चाहन्छु, तर त्यो अनुभव लिने अथवा मेरो स्वतन्त्र भएर त्यो मैले अनुभवलाई ग्र्याब गर्ने त्यो मेरो अपर्च्युनिटीलाई चाहिँ बन्देज लगाइएको छ। हाम्रो संविधान सर्वोच्च अदालतले पनि नेपाल गभर्मेन्टलाई त्यो समलिङ्गी विवाह अथवा भनौँ समानताको कानुन बनाउनको लागि समिति गठन गर्नको लागि आदेश दिएर त्यो गठन पश्चात समितिले रिपोर्ट पनि रेडी गरिसकेको छ र त्यसको आधारमा कानुन बनाऊ भनेर नेपाल गभर्मेन्टलाई पनि रिकमेन्डेसन दिइसकेको छ 2012 भन्दा अगाडि नै। तर त्यो 2012 अहिले 2020, 8 वर्षको दौरानमा पनि कानुन बन्न सकिरहेको छैन।
ती त दक्षिण एसियामै नेपाल एउटा यस्तो देश हो जहाँ कि फरक किसिमका व्यक्तिहरूलाई पहिचान दिएको छ, त्यो पनि नेपालको संविधानमा।
हजुर,
संविधानले नै जब बोलिसकेको छ भने विवाह गर्न अथवा एउटा आत्मसम्मानका कुरादेखि लिएर विभिन्न नागरिकताको समस्या, शौचालयको समस्या होला, यी यावत समस्याहरू समाधान गर्न त खासै ठुलो मुद्दा त देखिँदैन नि त।
हेर्दा गर्दा गऱ्यो भने यो ठुलो समस्या पनि होइन, ठुलो मुद्दा पनि होइन, चाह्यो भने। तर उहाँहरूलाई केले रोकिरहेको, मैले अघि नै पनि हजुरलाई भनिसकेँ, केले रोकिरहेको छ, के कुराले बाधा पुऱ्याइरहेको छ, त्यो बुझ्न सकिरहेको छैन। हामी भेट्न जाँदाखेरि उहाँहरू पोजिटिभ नै हुनुहुन्छ होइन, पोजिटिभ रेस्पोन्स नै दिनुहुन्छ, तर व्यवहारमा रिफ्लेक्ट भइरहेको छैन।
ती त अब यो समस्याहरू समाधान गर्नका लागि राज्यले कस्तो इच्छा शक्ति देखाउन जरुरी छ?
राज्यले हामीलाई पनि यो देशको आम नागरिक जस्तै, मैले भनिसकेँ अघि नै, जति पनि राज्यले जुन आफ्नो देशको नागरिकलाई दिने अधिकारहरू छ, सुविधाहरू छ, त्यसमा हामीलाई पनि इङ्कित गराइदिनुपर्छ अथवा हाम्रो समुदायको लागि पनि लक्षित कार्यक्रमहरू ल्याइदिनुपर्छ। जसरी अहिले छाउपडी को अन्त्यको लागि राज्यले जुन किसिमको कार्यक्रमहरू अगाडि ल्याइरहेको छ, प्रचार प्रसारको लागि जुन अभिमुखीकरणको लागि कार्यक्रमहरू ल्याइरहेको छ, त्यसरी नै यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकमाथि हुने लाञ्छना र विभेदलाई न्यूनीकरण गर्नका लागि सरकारले पनि यस्तै किसिमका कार्यक्रमहरू ओनरसिप लिएर चाहिँ ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँ फरक पहिचानको जुन नागरिकता खोज्दै हुनुहुन्छ, कतिको आशावादी हुनुहुन्छ पाउनुहुन्छ भनेर?
हजुर, आशावादी पनि छु, किनभने मान्छे आशावादी हुनुपर्छ, आशा भएन भने त त्यो कामै छैन। सो म आशा गर्छु पाउँछु होइन।
फेरि पनि जोडेँ म तपाईँलाई त्यो नागरिकता देखाएर काम गर्दा तपाईँको अनुहारबाट, तपाईँको शारीरिक बनावटबाट सरकारी होस् या गैर सरकारी निकायमा होस्, नागरिकता र तपाईँको फेस हेर्दाखेरि कतिको विभेद हुने गरेको छ?
विभेद जस्तै स्टिल मसँग केटाकै नामको नागरिकता र केटाकै नामको पासपोर्ट छ। गाह्रो त्यतिखेर हुन्छ जतिखेर हामी ट्राभल गर्नुपर्छ है, कहिलेकाहीँ कार्यक्रमको सिलसिलामा देश बाहिर जानुपर्छ। मान्छे मेरो जेन्डर आइडेन्टिटी र मेरो जेन्डर एक्सप्रेसन यो छ र मैले क्लेम गर्ने अथवा मलाई पहिचान दिने जुन मेरो गभर्मेन्ट डकुमेन्ट छ त्यो फरक छ है। सो मान्छेले चाहिँ मलाई त्यो बेलामा अलिकति प्रब्लम हुन्छ, उहाँहरूले डबल ट्रिपल क्वेसन्स गर्ने होइन, एकैछिन रोकिदिने, अनि कतै वेटिङमा छ भने मेरो त्यो लिगल नेमबाट बोलाइदिने जुन चाहिँ मेरो प्रिफर्ड नेम होइन होइन, त्यो बेला चाहिँ अलिकति मलाई ह्युमिलेट फिल हुन्छ। सो यस्तै यस्तै कुराहरू, सानो सानो कुराहरू मान्छेले हेर्दाखेरि सानो जस्तो लाग्छ, तर त्यो सानो कुराले म जस्तो व्यक्तिहरूलाई अथवा म त एउटा प्रतिनिधि पात्र मात्रै हो, म जस्तो थुप्रै सिमरन छ जसले चाहिँ यस्तो किसिमको प्रब्लमहरू चाहिँ हरेक दिन फेस गर्नु परेको छ। म अहिले सिमरन शेरचन, मेरो केटाको नाम नवीन शेरचन है। मलाई नवीन शेरचन भनेर बोलाइदिँदा अथवा भाइ भनेर बोलाइदिँदा त्यहाँ अर्कै किसिमको माहौल हुन्छ कि भले त्यो मान्छेलाई मजाक होला अथवा हाँसोको विषय होला अथवा मनोरञ्जन होला, तर त्यो सानो दुईटा शब्दले मलाई ठुलो मानसिक असर पुग्छ। यो कुराहरूको पनि हेक्का राखिदिनुपर्छ नेपाल गभर्मेन्टले, सरकारले, परिवारले, सबैजनाले।
तपाईँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको महासङ्घ नेपालको कार्यक्रम संयोजक हुनुहुन्छ।
हजुर
तपाईँले भनिहाल्नुभयो नवीन शेरचन, होइन, सिमरन शेरचनबाट अहिले परिचित हुनुहुन्छ।
हजुर
तपाईँको नाम लिँदा, तपाईँलाई भाइ भनेर बोलाउँदा निकै एउटा पीडा हुन्छ र त्यस्ता व्यक्तिहरूलाई सुझाव पक्कै पनि दिनुहुन्छ, त्यस्तो नगरून् भनेर भन्ने सुझाव तपाईँले दिनुहुन्छ। राज्यको निकाय, विशेष गरी हामी सबैको, सबै नागरिकको नेपालमा मानवाधिकारको अनुगमन गरिदिने, मानवाधिकारको सम्मान गराउनका निम्ति, मानवाधिकारको प्रत्याभूति, मानवाधिकार संरक्षण र प्रवर्धन गराउनका निम्ति राज्यको एउटा निकाय राष्ट्रिय मानवाधिकार आयोग छ।
हजुर।
राष्ट्रिय मानवाधिकार आयोगले तपाईँको अधिकारहरूलाई कसरी हेरिरहेको छ?
पोजिटिभ नै छ, त्यहाँ टेबल पनि छ हाम्रो कुरा हेर्नको लागि। र मेरो एउटा मात्रै अनुरोध, सबैले हामीले भनिसकेपछि मात्र एक्सनमा जाने होइन। हामीले नभन्दा पनि हाम्रो कुराहरू, हाम्रो अनुपस्थितिमा पनि हाम्रो कुराहरू चाहिँ राज्यको ती निकायका व्यक्तिहरूले अथवा जो डेभलपमेन्ट सेक्टरमा बस्नु भएको छ त्यो क्षेत्रको व्यक्तिहरूले चाहिँ हाम्रो मुद्दाहरू उहाँहरूले हाम्रो अनुपस्थितिमा पनि बोलिदिनुपर्छ जस्तो मलाई लाग्छ।
नागरिकताको समस्या, तपाईँहरूको पहिचानको समस्या र एउटा ठुलो समस्याका रूपमा मैले देखेको हामीसँग आइरहेको कुरा पटक पटक साथीहरू गर्नुहुन्छ, शौचालयको समस्या।
हजुर।
यो समस्याको निराकरण गर्नका लागि आयोगले राज्यलाई त परिपत्र गर्न सक्थ्यो, तपाईँले आयोगले जानकारी नदिया हो?
हजुर। हामीले आयोगसँग केही महिना पहिला आयोगकै पहलमा पनि कार्यक्रमहरू भएको छ है, छलफल कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम। आयोग पनि यो कुरामा अनभिज्ञ त छैन होइन, आयोगले पनि गर्नुपर्ने कुरा हो र यो आयोग चाहिँ हाम्रो मुद्दा र हाम्रो सवालमा चाहिँ अनभिज्ञ छैन। अब मैले अघि नै पनि भनिसकेँ, कुन चाहिँ संयन्त्रले कुन चाहिँ च्यानलले रोकिरहेको छ म केही बुझ्न सकिरहेको छ। आयोगले पनि हाम्रो कुराहरू मुद्दाहरू बोलिरहेको छ र बोलिरहेको पनि छ, तर बनाउने जुन माथिकाहरू छन् उहाँहरूलाई चाहिँ कुन कुराले ब्यारियर्स गरेको छ मैले बुझ्न सकिरहेको छ। किनभने म उहाँसँग जाँदा अथवा मेरो सिनियरहरू उहाँसँग जाँदा हाम्रो कुरा राख्दा सबैजना पोजिटिभ नै हुनुहुन्छ। वान टु वान इन्टरेक्सन गर्दाखेरि फोरममा पनि पोजिटिभ रेस्पोन्स नै दिनुहुन्छ, तर जब एक्सनमा रिफ्लेक्ट गरेर जुन दिनुपर्ने अधिकारहरू, जुन दिनुपर्ने सुविधाहरू एक्सनमा त्यो लिखितम दिन्छ, त्यो कुराहरू चाहिँ रोकिरहेको छ। केले रोकेको छ त्यो मैले बुझ्न सकिरहेको छैन।
विशेष गरी राष्ट्रिय मानव अधिकार आयोगलाई यो तपाईँहरूको समस्या जुन अहिले उठान गर्नुभएको छ सम्बोधन गर्नका निम्ति, पहल गर्नका निम्ति के सुझाव दिनुहुन्छ?
हजुर। राष्ट्रिय मानव अधिकार आयोग नामैमा ठुलो छ है, उहाँहरूको कतिपय कुराहरू डाइरेक्ट इन्फ्लुएन्स पनि गर्छ र हाम्रो कतिपय समस्याहरू राष्ट्रिय मानव अधिकार आयोगले पनि फुलफिल गरिदिएको छ, समस्या निराधान गरिदिएको छ होइन। अब आयोगलाई अझ जति गर्नुभएको छ त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद। अझ भविष्यमा आजकै दिनबाट अझ हाम्रो मुद्दाहरूलाई अझ फर्स्ट प्रायोरिटीमा राखेर अगाडि बढाइदिनु हुनेछ र गरिदिनु हुनको लागि चाहिँ अनुरोध गर्छु।
यो फरक पहिचान भएका व्यक्तिहरू तपाईँहरूको नेपालमा सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ।
हजुर।
तपाईँलाई के लाग्छ, कतै यो सङ्ख्या जुन बढिरहेको छ, मान्छेहरू तपाईँले भने जस्तै मेरो नागरिकता 2005मा बन्यो, त्यो टाइममा नेपालको कानुनमा त्यो व्यवस्था थिएन कि म फरक पहिचानको नागरिकता लिन सकौँ।
हजुर। हजुर।
तपाईँ फरक पहिचानको हो भन्ने कुरा तपाईँलाई, तपाईँको परिवारलाई थाहा थियो, तर बनाउन सक्नु भएन।
हजुर। होइन, त्यो बेला म पनि अनभिज्ञ थियो, किनकि यो त्यतिखेर मेरो बारेमा बोलिदिने संस्थाहरू भर्खरै खुलेको थियो, अहिले आएर थाहा छ होइन। त्यति प्रचार र प्रसार पनि गरेको थिएन र त्यतिको रूपमा अहिले जसरी हामी खुला रूपमा यसरी बोल्छौँ त्यतिखेर त्यो बोल्ने अवस्था पनि थिएन र म पनि स्वयं जानकार थिएन कि म को हो, मेरो पहिचान के हो भन्ने कुरा म थाहा थिएन भनेपछि मेरो परिवारलाई पनि कसरी थाहा हुन्छ। त्यसकारण चाहिँ त्यतिखेर चाहिँ मैले त्यसरी लिनु पर्यो।
यो प्रचारकै भरमा कतै तपाईँलाई लाग्दैन धेरै मान्छेहरू स्वेच्छानुसार पनि कसै कसैले चाहिँ आफू एउटा यो भेष परिवर्तन गर्दाखेरिको तपाईँहरूले जुन अधिकार खोजिराख्नु भएको छ त्यो अधिकार पाउनमा तपाईँहरूलाई कठिनाइ भएको हो भन्ने कतै तपाईँलाई अध्ययन गर्दै जाँदाखेरि त्यस्तो फिल भएको छ कि छैन अहिलेसम्म?
यो कुनै पनि हालतमा फिल भएको छैन। यो मान्छे
कुरा त आइरहेको हुन्छ नि तपाईँहरूको आफैमा द्वन्द्व हुँदाखेरि कतिपयले त अब एउटा स्वार्थ भावले, स्वार्थका कारणले गर्दा नजिकिएको भन्ने पनि कुराहरू आएको छ। बिचबिचमा हामी बाँकेमा पनि सुन्छौँ, अरू जिल्लाहरूमा पनि सुन्ने गरेका छौँ। तपाईँ ती मैले जान्न खोजेँ, हाम्रा यो टेलिभिजन हेरेर बस्नुभएका आम नागरिकहरू जो दर्शकहरू हुनुहुन्छ उहाँलाई तपाईँ कसरी क्लियर पार्नुहुन्छ यो तपाईँहरू अधिकार जुन छ संविधानले व्यवस्था गर्यो र अझै पनि जुन पाउनुपर्ने हो त्यो संविधान पूर्ण रूपमा कार्यान्वयन नहुँदाखेरि तपाईँहरू वञ्चित भइरहनु भएको छ अथवा यो समुदाय वञ्चित भइरहेको छ।
हजुर। हजुर। हजुर।
यो समुदाय वञ्चित हुनुमा कतै त्यस्ता भेष फेरेर आएकाहरूको कारणले गर्दा तपाईँहरूलाई समस्या भएको हो भन्ने चाहिँ अनुभूति हुन्छ कि हुँदैन, भएको छ कि छैन?
मलाई छैन हजुर। कसरी भन्दाखेरि जुन मैले आफ्नो लैङ्गिक पहिचान, रियल पहिचानसँग बाँच्न जुन किसिमको सङ्घर्ष गरेँ र मैले ओपन अप भइसकेँ, जुन किसिमको लान्छना, विभेद र तिरस्कृत हुनु पर्यो, बहिष्कार हुनु पर्यो, कोही आम मान्छे जस्तै तपाईँ पुरुष, पुरुषलाई कुनै पनि प्रब्लम छैन हाम्रो समाजमा होइन, जानाजान कुनै स्वार्थको लागि यो गेटअपमा आउँदैन, किनकि उसले त्यो आइसकेपछि उसले थुप्रै किसिमको च्यालेन्जहरूको फेस गर्नुपर्छ। त्यसकारण चाहिँ कोही पनि व्यक्ति रहरले अथवा कसैको करकापमा अथवा कुनै प्रलोभनमा तेस्रो लिङ्गी समलिङ्गी हुन्छ भन्ने कुरा चाहिँ एकदम गलत हो। यो नितान्त व्यक्तिगत कुरा, नितान्त प्राकृतिक कुरा हो। यो कसैले बनाएर बनिदिने कुरा होइन, कसैले बन भनेर बन्ने कुरा पनि होइन, र कसैको प्रलोभनमा कसैको डरमा परेर बन्ने कुरा पनि होइन। यो स्वतःस्फूर्त आउने कुरा हो, प्राकृतिक कुरा हो। यो कुरा चाहिँ बुझिदिनुपर्छ। कोही चाहिँ रहरले
कहीँ कतै आएको भन्ने पनि एउटा प्रकृति त भइ नै हाल्यो होइन, त्यो त त्यसमा त दुई मत भएन, शङ्कै भएन।
हजुर
तर कतिपय चाहिँ त्यस्ता औँलामा गन्ने जस्ता चाहिँ आएको भन्ने पनि सुनिन्छ, त्यसमा तपाईँहरू कति होइन, मैले तपाईँलाई विश्वस्त हुनुपर्छ, तपाईँले त्यसमा उ गर्नुपर्छ, इन्टरफेयर गर्नुपर्छ भनेर दबाब दिया होइन, तर चाहिँ त्यस्ता कारणले गर्दा पनि कि अब हुन्छन् नि, कुनै कार्य आन्दोलन भइरहेछ भने त्यहाँ ढुङ्गामुढा अरूले गरिदिँदाखेरि द्वन्द्व हुने गर्छ, त्यो द्वन्द्व बल्झिन्छ क्या, बढ्छ, शान्तिपूर्ण भइरहेको कार्यक्रम चाहिँ अशान्ति भइदिन्छ।
हजुर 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 हजुर
त्यस कारणले गर्दा तपाईँहरूको यो फरक पहिचान भएका व्यक्तिहरूको अधिकारको खोजी गरिराख्दा कतै बिचमा त्यस्ता व्यक्तिहरू आइदिएर त्यहाँ एउटा बाधक बन्ने जस्ता चाहिँ कुराहरू पनि बिचबिचमा सुन्ने गरियो, त्यो कतिको सत्य हो, हो होइन, त्यति मात्रै मैले जान्न खोजेको हो।
हजुर। मेरो विचारमा, मेरो मस्तिष्कले भ्याएसम्म त्यस्तो होइन।
ठिक छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर।
यो फरक पहिचान भएका यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई अझ राम्रोसँग समाजमा खुलेर आएर आफ्ना कुराहरू, आफ्ना अधिकारका कुराहरू सहज रूपमा राख्नका लागि के सुझाव दिनुहुन्छ?
यो समुदायको व्यक्तिलाई प्लस यो समुदायमा रहेको हरेक व्यक्तिलाई मेरो एउटै मात्र अनुरोध, हामी सबै फरक छौँ है। फरक भएको आधारमा कसैले कसैलाई भेदभाव गरिदिनु हुँदैन र कसैले फरक भएको आधारमा भेदभाव खप्नु पनि हुँदैन। त्यसको आवाज निकाल्नुपर्छ। जबसम्म हामीले हाम्रो आवाज निकाल्दैनौँ तबसम्म हाम्रो आवाज कसैले सुनिँदैन होइन। र त्यो आवाज सुन्नको लागि त्यो समाजको व्यक्तिहरूले पनि खुला हृदयले ओपन अप भएर चाहिँ हाम्रो कुराहरू सुनिदिनुपर्छ। अनि तब मात्र हामी जुन समाजको परिकल्पना गरेको छौँ स्वच्छ सुन्दर स्वस्थ समाजको, तब मात्र निर्माण हुन सक्छ। एकले अर्कोलाई हातोमालो गरेर अगाडि बढ्ने होस्, एउटा भव्य समाजको निर्माण गर्ने हो। त्यसर्थ समुदायको साथीहरू पनि खुल्नुपर्छ, समुदायको साथीहरूले पनि आफू को हो भनेर त्यो कुरामा गौरव गर्नुपर्छ र समुदायमा बसेको अरू व्यक्तिले पनि यो समुदायलाई चाहिँ महिला र पुरुष जसरी सम्मान र सहयोग चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
दर्शकवृन्द, हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको महासङ्घ नेपालका कार्यक्रम संयोजक सिमरन शेरचनसँग कुराकानी गऱ्यौँ। फरक व्यक्तिहरूको पहिचान लगायत उहाँहरूको अधिकार के के अझै पाउन सकेका छैनन् त्यो विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। राज्यले नागरिकता, प्रमाणपत्र, शौचालय लगायत अन्य अधिकारहरूलाई अधिकार दिने भनेर चाहिँ कुरा गरे पनि त्यसलाई कार्यान्वयन गर्नेतर्फ इच्छा शक्ति देखाउने हो भने सहजै रूपमा सम्बोधन हुन सक्छ भन्ने उहाँले धारणा राख्नुभएको छ। राज्यले यी समुदायहरूको कुरालाई सहजै सम्बोधन गर्नमा भूमिका निर्वाह गर्नेछ भन्ने हामी आशा राख्दछौँ। कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको महासङ्घका कार्यक्रम संयोजक सिमरन शेरचन। उहाँ हामीसँग हाम्रो कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई।
Thank you sir, space दिनुभएकोमा तपाईँ यो टिभी परिवारलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र आशा पनि गर्छु हाम्रो मुद्दाहरू तपाईँहरूले टाइम टु टाइममा उजागर गरिदिनु हुनेछ भन्ने मैले आशा राख्दै मलाई स्पेस दिनुभएकोमा धन्यवाद।
कार्यक्रम मानवाधिकार निगरानीमा हामीले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूका महासङ्घ नेपालका कार्यक्रम संयोजक सिमरन शेरचनसँग कुराकानी गर्यौँ। राज्यले फरक पहिचान भएका व्यक्तिहरूको अधिकारलाई सम्बोधन गर्नमा कुनै पनि कन्जुसाई गर्नु हुँदैन। राज्यले सक्दो छिटो र छरितो सहज रूपमा सेवा सुविधा दिने, नागरिकता लगायतका महत्त्वपूर्ण पहिचानका सवालहरूलाई सम्बोधन गर्नमा तद्रुपता देखाउन जरुरी छ। राज्यले यी कुराहरूलाई समयमै ध्यान दिएन भने भोलि झन ठूलो मुद्दाका रूपमा बल्झिने र आन्दोलनका रूपमा आउन सक्ने सम्भावना रहन्छ। त्यसकारणले यस्ता कुराहरूलाई राज्यले सम्बोधन गरोस् भन्ने हाम्रो शुभकामना। र हामी मानवाधिकार निगरानी कार्यक्रममा हरेक अङ्कमा फरक व्यक्तित्वहरूसँग मानवाधिकारको सवालमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ, आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। आज हामी कार्यक्रममा यौनिक तथा लैङ्गिक अल्पसंख्यक महासंघका कार्यक्रम संयोजकसँग कुराकानी गर्यौँ। हामी अर्को अङ्कमा फरक व्यक्तित्वसँग कुराकानी गर्ने नै छौँ। कार्यक्रम हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै म आलम खान पनि बिदा हुन्छु। नमस्कार।
जी नेपाल HD television, अब तपाईँ सँगसँगै।